नमस्कार। सिक्किम आज एउटा गम्भीर मोडमा उभिएको छ। हामीलाई बारम्बार भनिन्छ, अर्थतन्त्र बढिरहेको छ, भारतको विकास दर 7% छ, सुधारहरू भइरहेको छ, भविष्य उज्यालो छ। तर जनताले महसुस गरिरहेको यथार्थ भने सरकारी घोषणाभन्दा धेरै फरक हुँदै गइरहेको छ। विश्वभरि अस्थिरता बढिरहेको छ। इरान युद्धपछिको अवस्थाले लगानीकर्ताहरू झन डराएका छन्। अरबौं डलर बजारबाट बाहिरिएको छ। रुपियाँ दिनदिनै कमजोर हुँदै गएको छ। भारतसँग विश्वकै सबैभन्दा ठूलो डलर रिजर्भ मध्ये एक हुँदा पनि देश आर्थिक दबावमा छ। कारण केवल बाह्य सङ्कट मात्र होइन, गलत योजना, कमजोर कार्यान्वयन र जमिनी स्तरको अन्योल पनि हो। यस्तो अवस्थामा सिक्किम सरकारको दीर्घकालीन दृष्टि के हो? जनताले अब केवल भाषण र नाराबाट उत्तर खोजिरहेका छैनन्। अड इभन जस्ता अस्थायी व्यवस्थाले भविष्य बनाउँदैन। प्रश्न यो हो, सिक्किमलाई साँच्चै भविष्यका लागि तयार पारिँदैछ कि केवल देखावटी घोषणा गरिँदैछ? आज निजी लगानी र निर्यात नै अर्थतन्त्रको मुख्य आधार हुन्, तर हाम्रो राज्यमा निजी लगानी कति बढिरहेको छ? स्थानीय उद्यमीहरूलाई कति संरक्षण दिइएको छ? युवाहरूलाई सरकारी जागिरको सपना बाहेक अर्को बाटो देखाइएको छ? जीएसटी जस्ता सुधारहरू कागजमा राम्रो देखिन्छ, तर व्यवहारमा सानो व्यापारी र साधारण व्यवसायीहरूलाई झन दबावमा परेका छन्। केही सीमित मानिसहरू मात्र लाभान्वित भइरहेका छन् भने धेरैले चुपचाप सङ्घर्ष गरिरहेका छन्। व्यवसाय गर्ने वातावरण अझै पनि जोखिमपूर्ण छ र त्यसपछि अर्को ठूलो प्रश्न उठ्छ, हामीलाई 100% साक्षर राज्य घोषणा किन गरियो? के साँच्चै सिक्किम पूर्ण साक्षर भइसकेको छ? यदि होइन भने यस्तो घोषणा गरेर कसलाई खुसी पार्न खोजिएको हो? केवल राष्ट्रिय मञ्चमा ताली पाउन, समाचारको हेडलाइन बन्न? किनभने वास्तविकता के हो भने अझै पनि धेरै ठाउँमा गुणस्तरीय शिक्षा पुगेको छैन। धेरै विद्यार्थी आधारभूत स्तरमा कमजोर छन्। धेरै अभिभावकहरू शिक्षाको पहुँच र गुणस्तर दुवैमा सङ्घर्ष गरिरहेका छन्। पूर्ण साक्षरताको झुटो गौरवले वास्तविक प्रौढ शिक्षा अभियानलाई नै कमजोर बनाउने खतरा छ। जब समस्या बाँकी छ तर सरकार समयमै समस्या सकिएको घोषणा गर्छ, तब सुधारको ढोका आफै बन्द हुन्छ। सिक्किमलाई अहिले प्रशंसा होइन, इमान्दार आत्ममूल्याङ्कन चाहिएको छ। जनतालाई भ्रम होइन, स्पष्टता चाहिएको छ। घोषणा होइन, कार्यान्वयन चाहिएको छ। दिखावा होइन, दीर्घकालीन सोच चाहिएको छ। किनभने इतिहासले केवल त्यही सरकारलाई सम्झन्छ जसले त्यो सत्य स्वीकारेर भविष्य बनायो, न कि त्यो सरकारलाई जसले आँकडाको रङ पोतेर यथार्थ लुकायो। धन्यवाद।